सो हे गाइस, आज फेरि पनि म रोपाई भ्लग लिएर आइरहेको छु है। आज चाहिँ हाम्रो यता माथिल्लोपट्टिको खोला आउँछ भन्ने आशमा चाहिँ कुर्दा कुर्दा लास्टमा खोलै आएन। अनि त्यसपछि फेरि यो बोरिङको पानीले चाहिँ आज हुँदैछ हाम्रो रोपाई। यो अस्ति थोरै थोरै पानी हुँदा चाहिँ यतापट्टि रोप्यो, अब यो एरिया चाहिँ सबै बाँकी छ है। आज यही रोपाई हुँदैछ। अब ल म तपाईँहरूलाई अपडेट देखाइरहेको छु के भइरहेछ भनेर। आज चाहिँ श्रावणको 13 गते भइसक्यो र यो रोपाइ चाहिँ पहिला नै हुनुपर्ने असारको 10-15 तिर, तर पानी नपरेको कारणले चाहिँ रोपाइ हुनु पाएन। ल हाम्रो केटाहरू चाहिँ यहाँ बिउ बोक्ने काम गर्दैछन् है। अनि माथि चाहिँ खेत समाउने काम भइरहेछ। यता गोरु, पानी चाहिँ एकदमै कम भयो कि, अनि त्यो कारणले अलिकति कठिन चाहिँ भइरहेछ, तर काम चाहिँ हुन्छ। ल यता चाहिँ हलो जुवा छ, यसलाई चाहिँ हाम्रो लोकल भाषामा जुवाली, यो चाहिँ हलो। अब यो चाहिँ पुरै यहाँबाट त्यहाँसम्म पुरै बिउ थियो र निकालेर यो चाहिँ धेरै जसो भाग चाहिँ रोपिसकेको छ र अब बचेको भाग चाहिँ रोप्न बाँकी। ल भइरहेछ काम धमाधम। यो पनि बिउ हो, पुगेन भने चाहिँ अब यो पनि निकालेर रोप्नुपर्ने हुन्छ। यता केटाहरू चाहिँ रोप्ने काम भइरहेछ। ल अब रोपानीहरू पनि आइसकेछ त्यहाँ रोप्नुको लागि। यतिको लेभलसम्म पानी भयो भने चाहिँ रोप्न एकदमै सजिलो हुन्छ, नत्र चाहिँ अलिक गाह्रो हुन्छ र पछि त्यो बिउ पनि राम्ररी उम्रिनु पाउँदैन। खासमा यति बेला चाहिँ यो मलाई लाग्छ 7 दिन अगाडि रोपेको, तर राम्ररी पानी नपाएर यस्तो अवस्था छ, पहेँलो हुन लागिसक्यो। यति बेला त पुरै कालो हुनुपर्ने है। यो यता सबै रोपिसक्यो। तिमी कहाँ आएको थामेल? अन्त यहाँ चाहिँ अब यो बिउ ठाउँ ठाउँमा राखिदिइसकेको छ रोप्नुको लागि। ल सबैजना रोप्ने यहाँनिर रोपानीहरू। आधा टोली चाहिँ थाकिसक्यो, थाकेर बसिसक्यो, कोही चाहिँ रोपिरहेछन्। ल यता चाहिँ बिउ पनि आइसकेछ है। त्यही हो गाइस, भइरहेछ काम धमाधम। अब यहाँनिर चाहिँ अलिकति समस्या भनेको पानीको मेन है, किनभने काम गर्ने कामदारहरू अहिले असारको महिनामा चाहिँ विशेष गरी सबैजना चाहिँ फ्री नै हुन्छ र सबैजनाको टार्गेट के हुन्छ भने खेतीमै इन्गेज हुनुपर्छ हामी भन्ने हुन्छ। तर त्यो सिँचाइ गर्न अलिकति मुस्किल भएको कारणले चाहिँ रोप्नु सम्भव नभएको जस्तो भयो। यो चाहिँ हाम्रोमा भकारी बनाउने गरिन्छ है। पहिला सुरुमा चाहिँ म आइरहेको छु, फेरि आइरहेको छु त्यहाँ। अनि यताबाट यो भकारी चाहिँ बनाइन्छ है, भकारी बनाउने गरिन्छ। अनि यहाँबाट सुरुवात गर्नुको लागि ल यसरी यहाँ चाहिँ तयारी अवस्थामा सबै राखिसकेछ। ल यता रोपानीहरूले भनिरहेछन् कि हाम्रो भिडियो किन नबनाइदिएको, फोटो किन नखिचेको भनिरहेछन्। अब म नजिकै गएर तिनीहरूलाई क्याप्चर गर्नुपर्ने हुन्छ गाइस। ल म गइरहेको छु फेरि। अनि अब यो पुरै बाँकी नै छ अझै, यो पनि खेत नै हो, यहाँ पनि रोप्नुपर्ने हुन्छ। तर पानीको अभावको कारणले चाहिँ यहाँनिर सिँचाइ गर्नु बाँकी नै छ अझै। के छ स्यान दाइ, पानीको अवस्था के छ? पानी नभएर अप्ठ्यारो भयो? ल यहाँ चाहिँ भर्खर भर्खर चाहिँ यहाँ यस्तो छ है, यो पुरै सुक्खा छ, यहाँसम्म पुरा पानी हुनुपर्छ र सबै सिँचाइ हुनुपर्छ, तर पानी कम छ, त्यो कारणले अलिक गाह्रो भइरहेछ। अब म पनि यस्तो सफा खुट्टा लिएर कहाँ हिँड्नु, अब म जानुपर्ने हुन्छ खेतमा। अब रमाइलो गर्नुपर्छ है। म आइसकेँ, म यहाँ खेतमा आइसकेँ। ल दाइ देऊ त, म पनि त्यो गर्छु कुटो, म बराबर गराउँछु त्यसलाई। ल यो यसरी यहाँ समाउ त, मतिर देखाइदेऊ ल।
ल ल ल।
गाई खेती गर्नु छ भने यो चाहिँ हाम्रो हतियार हुनुपर्छ र यसरी हामीले चाहिँ यो प्रयोग गर्दै यता काम गर्नुपर्छ।
त्यो उमाटो तान्नुहोस्, उमाटो।
अब म पनि देखाइरहेको छु आफ्नो ताकत।
ल ल ल ल।
कता?
ल ल, त्यसलाई तानौँ त्यसलाई।
खेती गर्नु छ भने चाहिँ हामी यसरी खन्न सक्नुपर्छ।
यो वर उच्च देखिया छ यो।
यो यसलाई म गरिहाल्छु बराबर।
हो।
ल योभन्दा धेरै काम गर्नुहुन्न, अब यति मात्रै हो, किनकि म थाकिसकेँ। भइरहेछ भइरहेछ, मबाट हुने काम यति नै हो, म गरिरहेको छु। ल अब चाहिँ यहाँ भइरहेछ, यहाँ सिँचाइ भइरहेछ। हाम्रो लक्ष्मण दाईले के गरिरहेछन् अब हामी हेर्न गइरहेको छौँ। ल लक्ष्मण दाई के छ अब यो सुन न, आज रोपाइ सकिन्छ? रोपाइ सकिन्छ कि सकिन्न आज? हँ दाइ, रोपाइ सकिन्छ कि न आज?
सकिन्छ।
पानी
मजाले। पानीको अवस्था यस्तै छ,
उयो यो तलको खेतमा पानी नहाल्नुको कारण के हो?
पानी नभएर।
त्यो रोप्ने त रोप्ने नै हो, जोत्नु पर्दैन त्यसलाई।
हजुर, जोड्ने हो।
ल ल भइरहेछ गाइस।
कसलाई कसलाई?
हँ उयो बारी के, उयो बारी
त्यो होइन, त्यो मास छर्ने हो त्यसमा, त्यत्तिकै मास यता गोरुको बनाउनु।
त्यतिमा मास छर्ने। ल गोरुको, ल अब यहाँ ल दाइ अलि पावरमा गोरु दौडाउनु पर्यो, दौडाउन यार, प्रकाश दाइलाई भनौँ न। ल ल ल ल ल ओहो हैया हैया। ल गाइस अब यो गर्मी धेरै भएको कारणले गोरुहरू पनि थाकिसक्यो है। अब गोरुलाई चाहिँ त्यति दबाब पनि दिनु हुँदैन, किनभने तिनीहरू पनि क्रिएचर हो होइन। ल ल ल ल दाइ दौडाउ यता वारीबाट यहाँसम्म। ओ लिले दाइ ल दौडाउ गोरु। ल अब यता बिचमा दौडाउ न, बिचमा त छ त पानी। ल अब यो गोरुहरू चाहिँ सबैभन्दा खतरनाक गोरु हो, यिनीहरूलाई चाहिँ दौडाउनु पर्ने हुन्छ यहाँ। ओहो अब यस्तो घाम छ, गोरुहरू पनि थाकिसक्यो, पानी पनि छैन। पानी धेरै भयो भने चाहिँ सबै कामहरू गर्नु सजिलो हुन्छ। ल गाइस यस्तो भइरहेछ है। अब यहाँनिर सिँचाइको प्रक्रिया के छ म त्यो तपाईँहरूलाई देखाइरहेको छु। र आज पनि मैले साउनु पर्ने हुन्छ, किनकि अस्ति पनि मैले साएँ, आज पनि मैले गोरु दौडाउनु पर्ने हुन्छ। ल प्रकाश दाई ल एकछिन मलाई देऊ अब। ल ल म टेक्ने मात्रै हो म। ल तिमी यो समात्देऊ, यो समात्देऊ, ल मलाई देखाइदेऊ। अब ल गाइस अब त्यही हो, अब म सबै कामहरू गर्न सक्छु होइन, म चाहिँ सबै काम गर्न सक्छु। अब म यहाँ चाहिँ यो खेत समाउने काम गरिरहेको छु। ल तपाईँहरू देख्न सक्नुहुन्छ। आइज गोरे, ओ गोरे गोरे आइज त, मलाई सबै काम गर्न आउँछ।
अब जाउँ सिधै,
गोरे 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 आ गोरे आ
पछि पनि जानु पर्दैन।
गोरे गोरे गोरे। ल गाइस यही हो। अब यो कृषि गर्नुको लागि सबैजना चाहिँ जुट्नुपर्छ है। आ गोरे आ गोरे गोरे गोरे। सानो सानो नानीहरू पनि रोपिरहेछ त्यहाँ, रोक, म आइरहेको छु, त्यहीँ आइरहेको छु, रोक।
ल सानसानो नानीहरू पनि त्यहाँ रोप्न खोजिरहेछ है। म तिनीहरूको नजिकै गइरहेको छु। My God, म थाकिसकेँ, गर्मी धेरै छ। अब यो नानीहरू चाहिँ कहाँ गइरहेछ हेरौँ है। ल रोपानीहरू चाहिँ मस्त रोपिरहेछन्। कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो तिमीहरू? माथि आऊ, ल आऊ, खाऊ, म निकालिदिउँ तिमीहरूलाई, निकालिदिउँ नानी म। ल यता हेर त, तिम्रो नाम के हो? मेलिना। घर कहाँ हो? हालुमारे। तिमी पनि आऊ, तिमी पनि आऊ, यहाँ आऊ। यिनको नाम के हो? यिनको थामेल, यहाँ आऊ। थामेल नाम हो? कस्तो राम्रो नाम। आऊ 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 आऊ। तिमीहरूलाई रोप्न आउँछ कि नै? आउँछ के? आऊ म सिकाउँछु। तिम्रो नाम के हो? सामेल साई। कहाँ जानु लाग्यो तिमीहरू? कहाँ माथि? ल पोज गरिदेऊ न, यस्तो चिज गरिदेऊ, चिज गरिदेऊ न। Thamel bye bye, Thamel bye. ल भयो, राम्रो आयो। अब म अगाडिबाट पनि खिचिदिन्छु। बिउ आता आता त्यो होइन, तिमीहरू आफ्नो तरिकाले काम गरेर म खिचिदिइहाल्छु नि। अब यो भिडियो चाहिँ साझ त्यो युट्युब च्यानलमा आउँछ के, अनि फेसबुकमा पनि आउन सक्छ। म तिमीहरूलाई लिङ्क पठाइदिन्छु अनि हेर मजाले टिभीमा।